रामेछाप भए तापनि तपाईँको बाल्यकालको छ नि एउटा पृष्ठभूमि, होइन?
हजुर।
त्यसको बारेमा केही भनिदिनुहुन्छ?
हुन्छ दाइ, म एउटा रामेछाप जिल्ला खाडीदेवी गाउँपालिका वडा नम्बर 8।
हजुर।
एउटा हामी यो क्यापिटल काठमाडौँ सहरदेखि करिब करिब 100 किलोमिटरमा हाम्रो घर भेट्छ। तर के छ भने एउटा म चाहिँ के भन्छु भने यो सहरको नजिक भए तापनि त्यसको चाहिँ के छ भने अलिकति धेरै विकट ठाउँ हो। किनकि म त्यो अब नेताहरूलाई पनि गाली गर्न चाहन्न, यो भूगोल बनावट पनि हुनसक्छ, त्यहाँको राजनीतिज्ञले पनि गर्न सकिन्छ, त्यो आफ्नो ठाउँमा होला, तर विकटै ठाउँ हो। खोला वारीपारी घाँस दाउरा धेरै गर्नु पर्थ्यो। र हाम्रो आमा अलिकति बच्चैदेखि अलिकति कडक खालको माइन्डमा थियो।
हजुर।
किनकि आमा किन कडक भयो भने गरिबीको कारणले मान्छेले हेपेर कडक भयो, होइन? त्यसले गर्दाखेरि हामी स्कुलिङ लेभल गर्दाखेरि पनि मैले स्कुल पनि गाउँमै पढ्यो, होइन? त्यसले गर्दा रामेछापमै पढ्यो। र भाइ पनि सँगसँगै थियो र बहिनी पनि थियो छन चाहिँ, तर इन्सिडेन्टली एक्सिडेन्ट भएर बित्नुभयो, होइन? बहिनी चाहिँ। र दुईजना भाइ फेरि 18 महिनाको मात्रै फरक थियो र सँगसँगै पढ्न जानु पर्थ्यो र घाँस खेती पनि गर्नु पर्थ्यो र घाँसपात गरेर चाहिँ स्कुल जानु पर्थ्यो। र स्कुलमा म जहिले पनि राम्रै मार्क्स ल्याएर पास गर्थेँ।
हजुर।
र मलाई आशा थियो, मलाई इच्छा चाहिँ थियो कि म इन्जिनियर पढ्छु या डक्टर पढ्छु भन्ने खालको कन्सेप्ट पनि थियो, होइन? अब हुँदै गर्दाखेरि भोलि म इन्जिनियर त बन्ला, होइन? मलाई जागिर दिने, फोर्स लगाउने मान्छे को हो?